हलाउनेछौँ। कोक्रो हल्लाउने हातले सारा विश्व हल्लाउनेछौँ। कोक्रो हल्लाउने हातले सारा विश्व हल्लाउनेछौँ। यो नारी जन्मेको आँगनमा नारीको उदाहरण प्रस्तुत गरेर देखाउँछ छैन विकासको मूल खुट्टा, विकासको मूल खुट्टा। नारी सशक्तिकरण।
चाहते जिसले बनाई, चाहे जलो चाहे मरूं, फिर भी तेरा गुण है गाऊं। दिल में हो तुम, आँखों में तुम, बोलो तुम्हें कैसे चाहूं। पूजा करूं, सदका करूं, जैसे कहो वैसे चाहूं। जानू मेरी जानू।
संसार सिर्ज्यौ तिमीले, कोमलताको रसमा भिजी सुन्दर संसार सिर्ज्यौ तिमीले। तिमी आमा हौ सृष्टिको मूल, तिमी आमा हौ सृष्टिको मूल, धरतीलाई सृष्टिको पाठ पढाउने प्रतीक हौ तिमी आँसुको, माया ममताको, संवेदनाको, असह्य पीडाको, सहनशीलता र धैर्यको, क्षमाको, उदारताको, त्यागको, अझ कति हो कति मानवीय गुणहरूको उदाहरण हौ तिमी नारी। हौ नारी उदाहरण तिमी विजयको, प्रशंसाको, सुन्दरताको, वीरत्वको, परिस्थितिजन्य कठोरताको।
शारदा माता, सरस्वती माता, शारदा माता, सरस्वती माता, विद्या की संगीत की, विद्या की संगीत की, देवी सरस्वती माँ, देवी सरस्वती माँ, शरणागत छु तिम्रो चरणमा, शरणागत छु तिम्रो चरणमा, स्वीकार गर हे मा, स्वीकार गर हे मा। सरस्वती माता।
सा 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 धा ग रे सा।
सा।
सा रे ग रे ग म ध नि ध ग म ध म ध नि सा ग ध नि ध म ध म ग रे सा। सा रे ग रे सा ग म ध नि ध ग रे रे नि ध म ग सा।
साथै हाम्रा नारीहरू सबैलाई म दार्जिलिङ सेवा संस्थाको परिवारबाट आन्तरिक हृदयबाट गोर्खे अभिनन्दन टक्राउँदछु। र आज यस नारी दिवसको उपलक्ष्यमा शुभकामना सबैलाई बाँड्न चाहन्छु। हुन त यो नारी दिवस पहिले पहिले हामीले सुनेका थिएनौँ, हामीलाई थाहै थिएन। पछि पछि हामीले सुन्दै आउँदा नारी दिवस एउटा महत्त्वपूर्ण नारीहरूको दिन रहेछ भन्ने जान्नुमा आयो। मैले 2004 देखिको जब आमा समूहलाई सुरु गरेँ, त्यस दिनदेखिको हामीले नारी दिवस पालन वर्षैपछि पालन गर्दै आएका हौँ। र आजभोलि गाउँ गाउँ समाजतिर संस्थाहरूतिर धेरै नै नारी दिवस पालन गर्ने गर्छन्। यहाँ मात्रै होइन, सारा विश्वभरि नै यस दिवसलाई पालन गर्ने गर्छन्। यो सुरुवात भएको 1975 साल 1977 देखिका वुमन्स राइटद्वारा नै यो लागेको रहेछ, ताकि हामी हाम्रो जेनेरेसन आयाम जेनेरेसन इक्वालिटी।
हजुर सन्चै हुनुहुन्छ, थाहा छैन कहिले आउनुहुन्छ। कसरी भनौँ कि यो मनले मेरी आमा छैनन्, मेरी आमा मरिसके भनेर। कसरी भनौँ कि यो मनले मेरी आमा छैनन्, मेरी आमा मरिसके भनेर। आमा, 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 तिमीलाई घरिघरि म जीवित नै रहेको महसुस गर्छु, जीवित नै रहेकी महसुस गर्छु। कसरी भन्छ होला तिम्रो आत्माले आमा हुन सक्दैन छोरी थियो, तिमी सत्य भनिदेऊ। आफू टुरी थाहा छ त यो भवसागरदेखि म सदाको निम्ति विलीन भइसकेकी छु। तिमीले मलाई खाएपछि तिम्रै आँखा अघिबाट ओझेल हुँदै गएपछि तिम्रै आँखा अघिल्तिर ओझेल हुँदै गयो म शमशान घाटतिर। रोइरहेथ्यौ तिमी, चिच्याइरहेथ्यौ तिमी, रोइरहेथ्यौ तिमी, चिच्याइरहेथ्यौ तिमी। मेरा ती छोराहरूले गहभरि आँसु लिएर, मेरा ती छोराहरूले गहभरि आँसु लिएर अन्तिम बिदा दिँदा म पनि त रोएथेँ छोराहरू सँगसँगै, म पनि त रोएथेँ छोराहरू सँगसँगै। जटिल घडी थियो मेरो निम्ति थियो। त्यसर्थ भनिदेऊ छोरी, आफू टुरी भएकी आमा मात्र होइन बाबु पनि नभएकी, आमा मात्र होइन बाबु पनि नभएको। अनि भनिदेऊ छोरी, अब आमा छैनन् यस लोकमा भनेर, मेरी आमा मरिसकिन् भनेर, मेरी आमा कहिले त आउनन् भनेर, मेरी आमा कहिले त आउनन् भनेर। धन्यवाद।
रहती है, घर तो जन्नत का नाम देती है।
उहाँहरूले दार्जिलिङ सेवा संस्थानको स्थापना कालदेखि नै सामाजिक सेवाहरू पुर्याउँदै आइरहनु भएको छ र हाम्रा सम्पूर्ण माइती राजाहरूलाई पनि म अन्तर्राष्ट्रिय नारी दिवसको शुभ उपलक्ष्यमा हार्दिक बधाई एवं शुभकामना टक्राउन चाहन्छु। किनभने नारी बिना पुरुष अधुरो छ अनि पुरुष बिना नारी अधुरो छ र यही दुवै पाटाकै माध्यमद्वारा आज जिन्दगी चलिरहेको छ। र आज मलाई शशि दिदीले बोल्नै पर्छ भन्नुभयो र मैले यहाँहरू समक्षमा अलिकति केही लेखेर लिएर आएकी छु र यहीँ यहाँहरू समक्षमा प्रस्तुत गर्न चाहन्छु। तर सर्वप्रथम नारीको ज्वलन्त उदाहरण दिन चाहन्छु। आज यहाँ तपाईँहरू सबै उपस्थित हुनुहुन्छ अनि यो उपस्थित हुनुको सम्पूर्ण श्रेय हाम्रा आदरणीय दिदी शशि योन्जनलाई जान्छ, किनकि उहाँको भर्खरै मात्र मैले एउटा सायद तपाईँहरूलाई कतिलाई थाहै छैन होला उहाँको जुन चाहिँ पास्ट जिन्दगी छ र दिदीले त्यस समय आफू हस्पिटलमा भएको समयमा जति पनि त्यहाँ हाम्रा नेपाली गोर्खा दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँ हस्पिटलमा अलन्तरमा देख्नुभयो र दिदीले त्यहाँदेखि आफू जाति भएपछि प्रण गर्नुभयो, म यस्तै असहाय अशक्त मानिसहरूको सेवा गर्छु भनेर। र आज आएर उहाँले धेरै हार्दिक बधाई दिन चाहन्छु र आदरणीय शशि योन्जन दिदीको यो जुन चाहिँ साहसिक कार्य छ यसको निम्ति हामी एकैछिन उठेर यहाँलाई हामी बधाई दिउँ। उहाँलाई ताली मारेर तपाईँहरूले सम्मान दिन हुन हार्दिक पुरुष समुदायलाई पनि लिएर अघि हामी सबैले आजको दिनमा उहाँहरूलाई शुभकामना व्यक्त गरौँ। र यहाँ समक्षमा प्रथम नारी श्लोकबाटै म आजको यो सानो वार्ता यहाँहरू समक्षमा प्रस्तुत गर्न चाहन्छु। यस भूमि प्रपान्तरिक्ष भूतोदरम, यस भूमि प्रपान्तरिक्ष भूतोदरम दिव्य यस्सक्रे मूर्धानं तस्मै ज्येष्ठाय ब्रह्मणे नमः। अर्थात् भूमि जसको चरण हो, भूमि जसको चरण हो, अन्तरिक्ष उदर हो, उदर भनेको पेट, अनि आकाश जसको मस्तिष्क हो, उनी परम नारी शक्तिलाई हार्दिक नमन यहाँबाटै म आरम्भ गर्न चाहन्छु। पौराणिक कालदेखि नै नारीहरूलाई सम्मान गर्दै पुज्ने गरेको तपाईहरूलाई सबैलाई थाहै छ। आज 8 मार्चको दिन सम्पूर्ण विश्वमा नै अन्तर्राष्ट्रिय नारी दिवस भव्य रूपमा आयोजन गर्दै विभिन्न कार्यक्रमहरूको समागममा नारी प्रतिभाहरूलाई सम्मानित गरिरहेका छन्, साथै गर्ने पनि गरिन्छ। आजको दिनमा नारीहरूको प्रेम, त्याग, आत्मविश्वास साथै समाजप्रति उनीहरूको अमूल्य योगदानको दिन पुरस्कृत र सम्मानित पनि गर्दै आइरहेको छ। अन्तर्राष्ट्रिय नारी दिवस सबैभन्दा पहिला अमेरिकाबाट 28 फरवरी 1908देखि गर्दै आएको इतिहास साक्षी छ भने सन् 1910मा नारी कार्यालयका नेत्री क्लारा जेटकिन नामको महिलाले जर्मनीमा अन्तर्राष्ट्रिय नारी दिवसको मुद्दा उठाएको पनि हामी इतिहासमा पढ्दै आइरहेका छौँ। समाजसेवा, राजनीति, खेलकुद, शैक्षिक विकासमा लगायतका।
But I guess it'll have to do. Alright, see you soon.
Okay, bye.
0658.
आप लगी है ना बाबूजी?
हाँ दीदी, रोज पूछते तेरे बारे में।
प्रणाम बाबूजी।
कैसी हो बिटिया?
ठीक हूँ। बाबूजी, आप पैसों की बिल्कुल फिक्र मत कीजिए। बनारस का सबसे बड़ा वकील रखिए।
ठीक है।
और वो घर का काम तो शुरू हो गया है ना?
आंगन का काम चल रहा है।
पत्थर आप मार्बल का ही लगवाइएगा।
बहुत महंगा पड़ेगा बेटा।
कोई बात नहीं।
The architect would like to speak to you urgently.
बाबूजी, रखती हूँ। वो दूसरे फोन पे बात करनी है।
अच्छा।
हेलो।
कोर्ट में श्रीवास्तव जी से पाला पड़ेगा ना, तो रज्जो भैया को छठी का दूध याद आ जाएगा।
श्रीवास्तव जी 10,000 से नीचे बात नहीं करेंगे।
भाई, बड़की ने तो खास उन्हीं के लिए कहा है। बेटी थोड़ी है, बेटा है, बेटा।
माँ, मुझे और पकौड़े चाहिए। बाबूजी ने सब खा लिया। माँ, क्या हुआ? सब ठीक हो गया ना?
के भन्ने हाम्रो समय, दसौँ हर महिनाको कमाइ, हाम्रो युगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। ए हाम्रो युगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। ए के भन्ने हाम्रो समय, दसौँ हर महिनाको कमाइ, हाम्रो युगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। ए हाम्रो युगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैन त्यो मिठो पानी आज यो उमेरमा। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैन त्यो मिठो पानी आज यो उमेरमा। हो, रहेन त्यो मार्ग बित्ने, ए रहेन त्यो मार्ग बित्ने हो, रहेन पानी सुख मिट्ने।
धेरैले सिक्न सके, धेरैले कोसिस पनि गरे, किन नसक्दो रहेछ। एकचोटि हामीले खरसाङमा गर्दा कहिले पनि स्टेजमा नदेखेको उहाँहरू एकछिन उठिदिनुहोस् न। 10 दिन भित्रमा उहाँहरूले कामयाब भएका थिए। र आज पनि हाम्रा यहाँका दिदीबहिनीहरूलाई पनि अनुभव गरिराख न के हुन्छ भनेर चाहिँ मैले एक दुई स्टेप गर्न लगाएको थिएँ र यसरी नै सिकिन्छ कि भन्ने हिसाबले आज गरेको छु। यो चाहिँ किनभनेदेखि नसक्ने कुरो केही पनि छैन। पेन्सिल पनि तिखारे भने लेख्न सकिन्छ, भाँचे फेरि तिखार्नुपर्छ। त्यसै कारणले गर्दा आज हाम्रा नारी दिदीबहिनीहरूलाई पनि तिखार्नको निम्ति हामी अघि आएका छौँ। हामी तिखार्छौँ, निखार्छौँ तपाईँहरूलाई। आउनुहोस्, नसक्ने कुरा केही पनि छैन। हारलाई पछि राखेर अघि बढ्नुहोस्। साथमा साथ दिने हामी सदा डिएसएस सदा साथमा छौँ। साथै हाम्रा नानी छोरो मुखबन्द काम सुरु उहाँहरूको प्रति म आभार व्यक्त गर्छु। उहाँहरू हाम्रा ब्याकबोन जस्ता भएर ब्याकबोनको काम गरिराख्नु भएको छ। जहिले पनि सपोर्टेड हामीलाई डिएसएसलाई गरिराख्नु भएको छ। एक ताल जोरदार ताली दिनुहोस् न। उनीहरूलाई म यहाँ मञ्चमा निम्ताउँछु, उनीहरूलाई म मञ्चमा निम्ताउँदैछु। एक जोड हामी उहाँहरूसँग यसरी काँधमा काँध मिलाएर अगाडि बढिरहेका छौँ। र यही विषयमा अलिकति राहुललाई म केही भन्न लगाउँछु।
हाम्रो यी सबै यहाँ मुखबन्द काम सुरुमा जति पनि हाम्रो सदस्यहरू छ, हामी सबै स्नातक गर्दै गरेको भाइ बहिनीहरू छ। सबभन्दा ठुलो भनेको विश्व पितामा एमबिकेएसको म नै हो है। तर यस विश्व पितामाको पनि आमा चाहिँ हाम्रो शशि योन्जन हुनुहुन्छ डिएसएसको। र उहाँले जसरी हाम्रो घरमा एउटा आमा भए तापनि जहिले बाहिर चाहिँ सामाजिक क्षेत्रमा हाम्रो सानो सानो भाइ बहिनीहरूलाई मार्गदर्शन दिँदै आउनुभएका, उहाँहरूलाई जहिले पनि प्रेरणाको स्रोत भएर बसिदिनु भएका हाम्रो आमालाई पनि हामी सम्पूर्ण एमबिकेएस टोलीकोबाट पनि तपाईँलाई हार्दिक अभिनन्दन। तपाईँलाई धेरै धेरै। यसरी नै तपाईँ हामी आमा छोरा सबै भएर हामी यसरी नै पहाडलाई अझै सुधार्दै जाउँ। यसरी नै आउँदो सालमा पनि डिएसएस सँगसँगै एमबिकेएसको पनि सदैव तपाईँको पाइलामा पाइला, कदममा कदम हामी साथ चलेर चाहिँ अगाडि बढ्दै जान सकोस् हामी।
यसरी नै 18 वर्षदेखिको मुनिकाहरूलाई धेरै धेरै कार्यहरू गर्दै आएका छन्। पढाउनेदेखिको लिएर एजुकेसनमा त प्रथम त उहाँहरूले एजुकेसनलाई हेरिराख्नु भएको छ। साथै 18 वर्षदेखिको माइनर एजकाहरूलाई उहाँहरूले धेरै मद्दत पनि गरिराख्नु भएको छ। दुख बिमारमा होस्, हरेक कुरामा उहाँहरूले सपोर्ट गरिरहेको छ। उहाँहरूलाई देख्दा सानो देखिन्छ तर काम ठुलो ठुलो गरिरहेछ। हामी आमा डिएसएसले चाहिँ गरेको काम त ठुलो रहेछ, सायद सानो नै होला जस्तो मलाई लाग्छ। अझै अघि बढ्न पर्नेछ हामी र तपाईँहरूको साथ बिना हामी केही पनि गर्न सक्दैनौँ। र आज धेरै हामी यसरी बसेर हुँदैन, हामी अघि बढेर पछि फर्केर होइन, अघि बढ्दै जान पर्ने रहेछ भन्ने यही सोच लिएर हामी डिएसएस सबै परिवारहरू काम गरिरहेका छौँ। र हामी उहाँहरूलाई फेरि एकचोटि धन्यवाद दिएर उहाँहरूलाई चेली माइती भएर हामीले सम्मान दिन लागेका छौँ। र यो सम्मान दिँदाखेरि हामी धेरै धेरै हाम्रा स्पोन्सरहरूलाई पनि हामी धन्यवाद नदिकन सक्दैनौँ। विशेष गरिकन हाम्रा भाइ एकछिन आइदिनुहोस्, सोसियल वर्कर नै हो र आज हामीलाई उहाँले पनि सानोतिनो कुरोमा स्पोन्सर गर्नुभएको छ। यसैले उहाँलाई पनि हामी डिएसएसको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ र उहाँलाई एकचोटि तपाईँहरूले फेरि ताली मारेर स्वागत जनाइदिनुहोस्।
तपाईँको समक्ष पहिलोपल्ट आइरहेको छु र यो समय मौका दिनुभएकोमा डेभलप गरौँला। यति भन्दै धन्यवाद।
हाम्रा जति पनि निमन्त्रणा पाएर आउनुभएका छ, हाम्रा सञ्जीव भाइ।
महिनामा पाउने पैसाबाट अलिकति हामीलाई उहाँले असहायहरूको लागि दान दिनुहुन्छ। उहाँ यस्तो नारी सशक्त नारी हुनुहुन्छ, उहाँलाई हामी आज सम्मान जनाउँदछौँ। र पनि हामी दार्जिलिङ सेवा संस्थालाई जहिले पनि सहायता गरिरहनु भएको छ। र त्यसै गरी उषा कार्कीकोली हजुरलाई पनि निमन्त्रणा गर्दछु। टिकामाया छेत्रीज्यू, प्रेमकला प्रधानज्यू र लक्ष्मी राईज्यू। र उहाँहरूलाई सम्मानको निम्ति हाम्रा दिदीलाई खदा अर्पण गरिदिनु हुन अनुरोध गर्दछु। र उहाँहरूलाई हामी धेरै केही नलिन।
र उहाँसँग एकचोटि फेरि पनि राहुललाई टोपी सानो भएछ। शिरको टोपी हेर्नुभयो कति उज्यालो देखिएको छ है। हामी पनि त्यस्तै किसिमले नै उच्च हुनेछौँ, हिमाल चाहिँ उच्च हुनेछौँ, हिमाल चाहिँ शुद्ध हुनेछौँ, कहिले पनि हामी झुक्ने छैनौँ, यसरी नै उच्च बन्दै अघि बढ्नेछौँ। आशा छ हाम्रा भाइहरूको आउँदो भविष्यको मङ्गलमय शुभकामना दिन चाहन्छौँ हामी डिएसएसका नारी परिवारद्वारा।
वरदान हौ। हामी नै भूतकाल, हामी नै भविष्य वर्तमान, हामी नै शक्तिको रूप, हामी नै प्रकृति महान, हामी नै भूतकाल, हामी नै भविष्य वर्तमान, हामी नै शक्तिको रूप, हामी नै प्रकृति महान। आओ सबै मिली बढौँ हात, संसारलाई सुन्दर बनाऔँ। आओ सबै।
हरेक क्षेत्रमा हामी काखमा काख मिलाउने, मलाई पछाडिबाट ठेल्ने, अरूलाई दिन सकेको छु। उहाँले मलाई यही विषयमा केही पनि भन्नुहुँदैन। जब म बाहिर निस्कन्छु उहाँले मलाई त्यो किसिमको कहाँ गयो, के गर्यो, किन गर्यो त्यो प्रश्नै गर्नुहुन्न र मलाई यसरी साथ दिइराख्नु भएको छ। र म मेरो पतिदेवलाई धेरै धेरै तपाईँहरू समक्ष नै म उहाँलाई धन्यवाद दिन चाहन्छु।
हाम्रो पहाडकी रानी यति झलमल, पारी कञ्चनजङ्घा बादलसित सलबल, चिसो हावा चल्यो चौरस्ताको एक कुनामा, चिया पिउँदै मजा लिऊ। हाम्रो पहाडकी रानी यति झलमल, पारी सिक्किमसित प्रीति हुन्छ साल साल, चिसो तुसारोले ढल्किएछ टाइगर हिल, तामाङ दाजु घुमाइदेऊ। चियाको खुट्टा झल्कने जुत्ता, घोडाको मैदानमा, चियाको खुट्टा झल्कने जुत्ता, घोडाको बाजी लेको मैदानमा, घोडा चल्तीको सम्झना ताजै ताजा। हाम्रो पहाडकी रानी यति झलमल, पारी कञ्चनजङ्घा शीतल हिल सरर,